सो आजदेखि म गर्दैछु 100 movie review in 100 days। So मलाई चाहिँ 100 डेज च्यालेन्ज गर्न एकदमै धेरै मन थियो, बट म पुरा गर्न सक्दिनँ कि भनेर चाहिँ मैले गरिरहेको थिइनँ। तर मैले चुज गरेँ मुभी रिभ्यू क्याटेगोरी, किनकि म मुभी एकदमै धेरै हेरिरहेको हुन्छु, जसले गर्दा चाहिँ यो च्यालेन्ज चाहिँ म पुरा गर्न सक्छु भनेर आजदेखि म गर्दैछु 100 movie review in 100 days। So आजको मेरो पहिलो मुभी छ विदामुयार्ची। उच्चारण अलिकति मिस्टेक गऱ्यो भने मलाई माफ गरिदिनु होला। सो यो चाहिँ एउटा एक्सन थ्रिलर मुभी हो, जसको मेन लिडमा हुनुहुन्छ अजित कुमार, तृषा कृष्णन र अर्जुन सरजा। सो स्टार्टिङको 20-22 मिनट चाहिँ हल्का बोरिङ नै छ यो मुभी, तर मेन कास्टहरू चाहिँ रोड ट्रिपमा जान्छ। त्यस पछाडि यस्तो बवाल छ। मुभीको स्टोरीको कुरा गर्ने हो भने चाहिँ अर्जुन नामको केटा प्लेड बाई अजित कुमारको बिहे भएको हुन्छ कायल नामको केटी प्लेड बाई तृषा कृष्ण। बिहे भएको 12 वर्ष पछाडि दुईजनाले डिसाइड गर्छन् कि अब डिभोर्स गर्ने, र दुईजनाले चाहिँ डिभोर्स गर्ने निर्णय लिइसके पछाडि चाहिँ अर्जुनले चाहिँ कायललाई चाहिँ लास्ट टाइम हामी दुईजना सँगै जाउँ, म रोड ट्रिप गरेर म तिमीलाई तिम्रो आमा बुवाको घर छोडिदिन्छु भनेर लिएर गएको हुन्छ। जाँदै गर्दाखेरि चाहिँ हुन्छ कायल गायब। कायल गायब भइसके पछाडि मुभीमा के के हुन्छ होइन, कस्तो खालको थ्रिलहरू आउँछ र अर्जुन सरजाको क्यारेक्टर कस्तो छ र रोड ट्रिपमा यिनीहरूको के के हुन्छ, यो सबै कुरालाई लिएर मुभीको स्टोरी छ। मुभी एकदमै बवाल छ। स्टार्टिङको 20देखि 22 मिनट चाहिँ अलिकति बोरिङ छ, त्यो पार्ट नभएको थियो भने मुभी बवालै हुन्थ्यो। हिन्दीमा एभाइलेबल छ नेटफ्लिक्समा। र लास्टमा यो मुभी चाहिँ रिमेक हो टम क्रुजको मुभी ब्रेकडाउनको। ओभरअल हेर्ने हो भने मुभी वान टाइम वाच छ, थ्रिलिङ एकदमै बवाल छ, क्यारेक्टरहरूको एक्टिङहरू पनि एकदमै राम्रो छ। So go and watch, see you next day.